गुजेश्वरी मन्दिरमा विवाह पश्चात चाहिँ आफ्नो श्रीमतीलाई उचाल्न नसकेपछि उहाँहरूको भिडियो यतिखेर टिकटकमा निकै नै भाईरल छ। आज हामीले यही जोडीसँग केही कुराकानी गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मनमा लाग्थ्यो कि आफू मोटी भएको कारणले बरु एक्सर्साइज गरेर अलिकति घटाउँ कि जस्तो मनमा त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ लाग्दै थियो पहिला के अब अरूले गरेर होइन, आफ्नै बाबाले क्या घट घट पहिला कति राम्रो थियो, अब पहिला त यस्तो भ्वात्तै मोटो थिएन नि त, पहिला ठिक्कको थियो, अनि पहिला कस्तो राम्रो थियो, अहिले कस्तो मोटो भएको घट घट भनेर बाबाले भन्नुहुन्थ्यो। अनि घटेर देखाइदिउँ क्या हो जस्तो टाइपको।
तपाईँलाई चाहिँ अब भनौँ न आफ्नो श्रीमती होइन स्लिम भएको हेर्न चाहनुहुन्छ कि अहिले घरमा भन्नुहुन्छ उहाँलाई अब अलिकति रोग पनि लाग्न सक्छ मोटो भएर चाहिँ होइन, बरु एक्सर्साइज गरेर अलिकति त्यसलाई रेड्युस गर भनेर भन्नुभयो कहिले त्यस्तो?
भन्नु। हजुर, मैले भन्न त पहिल्यै नै भन्थेँ। अब उसलाई भनौँ न ऊ जान अलि उ गर्थ्यो, अल्छी जस्तो गर्थ्यो, तर अलिकति अल्छी जस्तो गर्थ्यो।
अल्छी, अलि अल्छी हुनुहुन्छ हो?
तर अब जे होस् हामीले बिहान बिहान अब अहिले चाहिँ गर्न थालेको छौँ। साको यहाँ हेर न, यत्तिकै रिसाउँछौ तिमी, काम कुरै नबुझिकन भनेर अब भनौँ न, अनि गर्दै फकाउँछु।
अभिनय त राम्रो गर्नुहुन्छ रहेछ है तपाईँ घुम्दा।
हनीमुन भनेर भन्यो, तर हामी चाहिँ गएनौँ। यतै अब जाने प्लानमा छौँ, पोखरा हुन्छ कि कता हुन्छ, अब जानु चाहिँ गएको छैनौँ।
ढिलो भएन र अब त?
हजुर, ढिलो भयो, तर अब त्यस्तै चुनावको माहौलले गर्दाखेरि अलिकति ल्याङ गरेर हो, नत्र अब अगाडि जाने फेरि जाम्ला उता के के होला, आन्दोलन होला उतातिर, अनि गाडी बन्द होला भनेर। अनि
अब वैवाहिक जीवन राम्रो होस्, तपाईँहरूको शुभकामना दिन चाहन्छु फेरि पनि होइन, भेट्न पाइयोस्, कुराकानी गर्न पाइयोस्। स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु, विशेष गरी स्वास्थ्य बिरामी नहोस् भन्न खोजेँ मैले, कहिले पनि बिरामी नहुनुहोस् होइन, पैसा धेरै कमाउनुहोस् होइन।
हजुर,
ल हस्, धन्यवाद यहाँहरूलाई है।
हस् ल, हुन्छ ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, इन्टरभ्यू आफ्नो टाइम मिलाएर लिन आइदिनु भयो, व्यस्तता हुँदा हुँदा नै है, त्यसको लागि धन्यवाद।
धन्यवाद।
अब त्यही हजुरहरूको मायाले भाईरल हुनुभएको थियो, भनौँ भएको थियौँ हामी। अब हजुरहरू
जतिजनाले तपाईँहरूको त्यो टिकटक हेरेर माया गरिदिनु भयो नि उहाँहरूलाई के भन्नुहुन्छ त्यो एउटा चाहिँ मैले
उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै माया है। अब जे होस् सबैको ऊ हो, बिहे हुन्छ सबैको लाइफमा। अब मानिसको ऊ हो, कोही मोटो, कोही दुब्लो, कोही पातलो, कोही लङ्गडो, सबै हुन्छन्, सबै पर्फेक्ट भएर जन्मेका हुँदैनन् है। अब तपाईँको त्यही हो, हजुरहरूको नकारात्मक कमेन्टहरूले गर्दाखेरि अरूको लाइफमा असर पर्ने होइन, उनीहरूको दिमाग अलिकति हजुर साइको हुन सक्ने यस्तो भन्यो भनेर अब त्यस्तो चाहिँ नगरिदिनु होला। अब त्यही हो, जति नै गरेछन् त्यो सबै, अब मैले सबैलाई भन्न खोजेँ होइन, जति नै गरेछन् त्यो सब फेक एकाउन्टबाट गरेछन्, आफ्नो रियल लाइफबाट गर्न सकेका छैनन्। तर अब फेक एकाउन्टबाट नि नगरिदिनु होला भन्न चाहन्छु। अब ठिक छ, हजुरहरूको माया पाएको छौँ, सधैँभरि यसरी नै पाइराखौँ हजुरहरूलाई। अब त्यही हो, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ त्यो जतिजनाले तपाईँको टिकटक हेरेर माया गरिदिनु भयो, गाली गरिदिनु भयो, गाली गर्नेलाई पनि धन्यवादै दिउँ होइन, के भन्नुहुन्छ?
धन्यवादै हो, अब धन्यवाद छ, यसरी नै माया गरिदिइरहनु। अब त्यही हो, अब यसरी माया गरिदिनु, हामीबाट पनि माया आउँछ, हामी बुढाबुढीको इँटा हालेर हाल्छौँ। अब त्यही हो, माया देखाइदिनु, त्यही हो।
हस्, यहाँहरूको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है।
हस् हस् हस्, धेरै धेरै
हस्, एकैछिन तपाईँहरू भर्खर नव युगल जोडी हुनुहुन्छ होइन, प्रेम के रहेछ खास तपाईँको विचारमा?
हजुर हजुर। प्रेम भनेको अब त्यो हामीले भनेर होइन गरेर हुने चिज होइन, त्यो आफै भनौँ न आफै हुने चिज हो। अब भन्छन् कसैले त तारा झारिदिन्छु, यो झारिदिन्छु त्यो भन्ने चाहिँ अब हावा गफ होइन, त्यो सकिन्न। तर प्रेम भनेको चाहिँ तपाईँको आफूले महसुस गर्ने हो। अब प्रेम जोसँग नै हुन्छ, या जनावरदेखि जस्तै अब कोही मान्छे भनौँ न खाना नखाइकन बाहिर गयो, त्यो माया पलाउँछ, त्यो पनि एक किसिमको प्रेमै हो होइन। अब हजुरको त्यो पशुपतितिर हेरौँ भनौँ न, खुट्टा नभएका अपाङ्गहरू मागेर बसेका हुन्छन्, उनीहरूलाई देखेर हामीलाई अलिकति दुःख लाग्ने त्यो नि एउटा प्रेमै हो होइन। अब होइन कतिले अब उ गर्छन् स्वार्थ पुरा गर्नको लागि नि गरेर देखिन्छ, तर अब त्यस्तो नगर्नु। प्रेम भने हजुरको अटोमेटिकली हो, एकअर्कालाई बुझ्यो भने हजुरको त्यो आफै प्रेम हुँदो रहेछ क्या। अब त्यो हामीले हुन्छ गर्छौँ भनेर हुने चिज होइन रहेछ। एकअर्कालाई अब बुझेपछि एकअर्काको उसले मलाई बुझ्ने मैले उसलाई बुझ्ने भएपछि अब आफै त्यो हुँदो रहेछ प्रेम भने। अब
विवाह पश्चात कता जानुभयो घुम्नलाई?
बिहे पश्चात हामी घुम्न त कतै गएनौँ, अब जाने
हाम्रो हिन्दू समाजमा भनिन्छ नि हनीमुन भनेर जाइन्छ नि घुम्न,
हजुर हनीमुन भनेर भन्यो, तर हामी चाहिँ गएनौँ। यतै अब जाने प्लानमा छौँ, पोखरा हुन्छ कि कता हुन्छ, अब जानु चाहिँ गएको छैनौँ।
ढिलो भएन र अब त?
हजुर ढिलो भयो, तर अब त्यस्तै चुनावको माहौलले गर्दाखेरि अलिकति ल्याङ गरेर हो, नत्र अब अगाडि जाने फेरि जाम्ला उता के के होला, आन्दोलन होला उतातिर, अनि गाडी बन्द होला भनेर। अनि
अब यसपालि चुनाव पनि हुँदैछ, चुनावी माहौल छ, तपाईँको के छ विचार? भोट त हालिन्छ होला पक्कै पनि।
भोट त हाल्न त हाल्ने, तर अब जे होस् काम कसले राम्रो गर्छन् अब उसलाई हाल्छु। मेरो त यहाँबाट होइन, उतै चितवन छ भोटर आइडी, गयो भने उतै हाल्नुपर्छ। ठिकै छ, जसले राम्रो काम गर्छ, जसले देशलाई उ गर्छ, आफूलाई नसोची अरूलाई सोचेर गर्छ, उसलाई हाल्ने। अब अहिलेसम्म राम्रो छवि भएको जो जो छन् एकजना उसलाई छानेर अब भोट हाल्छु। अब हजुरहरूलाई नि दर्शकहरूलाई नि अब त्यही भन्छु, छानेर गर्नु राम्रो होस्, आफू नभए नि आफ्नो छोरा नातिहरूको पालालाई होस् है, अब त्यही भन्छु।
राम्रोलाई जिताउनु। अब तपाईँलाई नि अहिले चाहिँ श्रीमानसँग छेउमै हुनुहुन्छ होइन, कहिलेकाहीँ श्रीमानलाई ढाँट्नु भएको छ कि छैन कुनै कुनै कुरामा?
हुन्छ, मैले केही कुरा ढाँटेको छैन।
तपाईँले
मैले पनि छैन, उसलाई थाहा हुन्छ। बरु अब उसले कहिलेकाहीँ भनौँ न त्यस्तो अरू कुरा त होइन, ढाँट्यो नि भनिहाल्छ, तर मेरो त अब थाहा हुन्छ उसलाई ढाँट्यो उ गऱ्यो, म त्यही पनि ढाँट्दा नि ढाँट्दिनँ, त्यही पनि ढाँट्यो भने थाहा हुन्छ उसलाई, थाहा हुन्छ, उसले थाहा पाइहाल्छ, ए रहिले यस्तो गर्यो भनेर भन्छ उसले, त्यस्तो छ, थाहा हुन्छ।
ढाँट्यो भने थाहा हुन्छ है। तपाईँले जस्तो खाना चाहिँ कसले बनाउनुहुन्छ अहिले?
मैले बनाउँछु।
कस्तो बनाउनुहुन्छ उहाँले खाना?
खाना उसले खाना मिठै बनाउनु, मिठै भनौँ न हजुर मिठै, अब त्यस्तो मिठो भन्नाले एकदम मिठो नि होइन, नमिठो भन्नाले एकदम जस मिठो हुन्छ, रुच्छ खाना भइहाल्यो, त्यति आफ्नो पेट भऱ्यो भयो।
मिठै भन्नाले मिठो भन्नु न, मिठै भन्दा चाहिँ अलिक अर्को कस्तो सुनिँदो रहेछ क्या। विशेष गरी कुन चाहिँ खाना उहाँले बनाएको मिठो लाग्छ तपाईँलाई आफ्नो श्रीमतीले?
मलाई चाहिँ त्यही अब काउली र मासुहरू भनौँ न त्यो, अनि हजुरको यो मुलाहरू मिक्स गरेर, अनि के अरे भन्नु नि होइन फर्सीहरू मिक्स गरेर बनाएको हुन्छ।
चिया पनि खाँदै गरौँ ल, चिया पनि खाँदै कुरा पनि गरौँ न है।
ए हुन्छ हुन्छ।
यहाँ चिया ल्याउनु भएको रहेछ हो र?
म त नखाने।
यहाँ त चिया आएछ नि त।
ऊ मिल्क टी खाँदैन।
ए हो र?
तँ भाइ खा, सन्जिलालाई दे।
चिया भाइहरू पनि धेरै हुनुहुँदो रहेछ नि, सबै टोलभरिको भाइ हुनुहुँदो रहेछ है।
हजुर।
भाइहरू अब सब अब साथीको भाइ हो, ऊ त मेरो बेस्ट फ्रेन्डको भाइ हो।
ए बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ तपाईँको यहाँ? के नाम हो उहाँको चाहिँ?
सन्जिला चौधरी।
उहाँको चाहिँ विवाह भइसक्यो?
छैन भएको,
ओ अब यो भिडियो आएपछि उहाँलाई पनि प्रपोज आउला फेरि।
आएकै छैन।
तर अनुहार देख्नु भएको छ नि, तर नचिन्नु होला होइन। अरू त्यसो भए त सुरुमा छ नि यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर सम्बन्ध अगाडि बढाउनु ठिक हुँदो रहेछ कि विवाह पश्चात चाहिँ श्रीमान श्रीमती नै भएर सम्बन्ध अगाडि बढाउनु ठिक लाग्दो रहेछ?
अब त्यसमा चाहिँ म के भन्छु भने हजुरको यो प्रेम विवाहमा चाहिँ अब जस्तै भनौँ न यो सानो तिनो अलि एकदम म्याच्योर नभइकन चाहिँ नगर्नु, किनभने लभ हुन्छ पर्छ, सबैको पर्छ। जस्तै अब सानै उमेरमा पढाइ पुरा नगरिकन पनि गर्छन् कसैले, त्यो चाहिँ नगर्नु होइन। अब मलाई चाहिँ कस्तो भने हजुरको एरेन्ज म्यारेज पनि ठिकै हो, गएर सोधपुछ गरेर केटा कहाँको घर कहाँ के होइन, फलानाको छोरो ढिस्कानो भनौँ न, त्यो सोधपुछ गरेर चलनै छ नेपालीमा। तर अब हुन त एरेन्ज म्यारेज भन्दा लभ म्यारेजै ठिक लाग्छ मलाई, किनभने अब एकअर्कालाई बुझ्या हुन्छ। अब आफूसँग त्यतिखेर भनौँ न एक फेर ट्राई गर्ने हो, हुँदा हुँदा भएन भने अप्सन आफूले बल्ल अनि त्यो लभ म्यारेजमा ऊ नभएपछि बल्ल अनि एरेन्जमा गर्दाखेरि त्यसलाई, त्यही भएर मलाई लभ म्यारेज चाहिँ ठिक लाग्छ, त्यो किनभने एकअर्कालाई बुझिन्छ क्या त्यो भयो भने।
तपाईँलाई पनि त्यही लाग्छ कि फरक छ तपाईँको मत?
मलाई पनि त्यही हो, त्यही हो।
त्यही हो। विशेष गरी तपाईँलाई कतिखेर चाहिँ चित्त दुख्छ?
कतिखेर चित्त दुख्छ उहाँले अलि म
श्रीमानले भनेको बेलामा फोन नउठाउँदा कि के?
उहाँले फोन अब कहिले कहिले झगडा बुढाबुढीमा परिहाल्छ नि पहिला पहिला, अब उहाँले रिसाएर फोनै नउठाइदिने क्या, स्विच अफ गर्नु।
ए भनेको अहिलेदेखि झगडा पर्न थालिसक्यो तपाईँहरूको?
अब हुन्छ नि त लभ म्यारेज हो, अनि हल्का हुन्छ नि, हल्का त अब खटपट भइहाल्छ नि।
ए ए ए
अब फोन नउठाइदिँदाखेरि चाहिँ रिस उठ्ने त्यही कुरामा हो। अनि फेरि पछि आएर ऊ आफै फकाउँछ सरी बुढी टाइपको।
कसरी फकाउनुहुन्छ तपाईँले त्यो बेला?
अब मैले त के भन्नु,
त्यो चिया ल्याउनुहोस् त एकचोटि हेरौँ त अलिकति कसरी फकाउनु हुँदो रहेछ तपाईँले।
मैले त अब फकाउने भनेको त्यही जस्तै अब म कहिले चार्जमा छोडाए बेला, कहिले बाइक स्कुटर चलाइरहेको बेला पठाओ काम गर्छु भने हजुरलाई अब आइरहेको हुन्छ। अनि त्यतिखेर अब भ्याउँदिनँ, बिजी भइरहेको हुन्छु। अनि त्यसपछि त्यही भन्छु म काममा थिएँ, हेर नपताएँ भनेर भनौँ न। त्यहाँ कल डिटेल त्यो राइड उसले कल गरेको टाइम र राइड गएको टाइम देखाइदिन्थेँ, बाटोमा थिएँ भन्थेँ, त्यसरी अब कन्भिन्स गर्थेँ।
कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ त्यतिखेर? एकचोटि देखाइदिनुहोस् न त ल।
तिमी किन रिसाएको यहाँ हेर न, यत्तिकै रिसाउँछौ तिमी, काम कुरै नबुझिकन भनेर अब भनौँ न, अनि गर्दै फकाउँछु।
अभिनय त राम्रो गर्नुहुन्छ रहेछ है तपाईँले, राम्रो गर्नुहुँदो रहेछ। पहिला पहिला तपाईँलाई यसो सिनेमा क्षेत्रमा पनि खेलौँ जस्तो लाग्थ्यो?
त्यस्तो त अलि भएन, मेरो पढाइ चाहिँ अलि राम्रै थियो, त्यही पढाइ राम्रो भएर त्यो पढाइतिरै फोकस गरेँ, त्यतातिर अलिकति गरिनँ।
गीतहरू कतिको सुन्नुहुन्छ तपाईँले?
सुन्छ उसले।
हल्का।
आउँछ गाउन तपाईँलाई कुनै?
मलाई आउँदैन।
तपाईँलाई गीतहरू गाउन आउँछ कुनै?
मलाई आउँदैन त्यस्तो, अलि आउँछ।
आफ्नो श्रीमतीको नाममा एउटा गीत गाइदिनु पर्यो भने चाहिँ के गीत चाहिँ तपाईँले एकदम धेरै याद आउँछ भन्नुपर्दा? प्रेम गीत जस्तै कुनै प्रेम सम्बन्धी।
त्यही एक्सिसको अधुरो प्रेम भन्ने आउँछ त्यही।
अधुरो प्रेम।
भन्ने छ नि गीत भइसक्यो, तर अब त्यही पनि भनौँ न त्यो चाहिँ अब हुन्छ
तपाईँहरूको त प्रेम पुरा भइसक्यो त।
लाइन कस्तो राम्रो छ है क्या
लाइनहरू,
ए हो,
उहाँको, टिकटक पनि हाल्दै थियो त्यो।
लिरिक्स लाइन त्यही भएर।
एकचोटि गाउनु नि त ल एक लाइन।
अँगाल्ने छु म तिमीलाई सँगै, हर पलमा तिमी याद आउँछौ मलाई। ल thank you है।
गीत चाहिँ राम्रै गाउनु हुँदो रहेछ, जस रमाइलो छ। अब अन्तिम अन्तिममा छु होइन, अब तपाईँहरूको विवाहको लागि हामी विशेष शुभकामना दिन चाहन्छौँ। चिनजान थिएन र पनि भएको भए आउँथ्यौँ होला पक्कै पनि होइन। के छ अब फ्युचर प्लान के छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब फ्युचर प्लान चाहिँ यही एकअर्काको होइन सुख दुःखमा साथ दिएर, अब बिहे गर्यो पछि बालबच्चा होला, उनीहरूलाई नि सोच्नुपर्छ, अब आफूलाई नि सोच्नु पर्यो। त्यही हो, एकअर्काको चित्त दुखाउनु भएन, धोका दिनु भएन, एकअर्कामा मनमुटाव हुनु भएन होइन। अब त्यही हो तपाईँको लाइफ अब सबैको हुन्छ, सङ्घर्ष गर्नुपर्छ होइन, सङ्घर्ष बिना जीवन नै अपुरो भन्छ। अब त्यही हो, दुईजना सङ्घर्ष गर्नुपर्छ, जस्तै मिलेर गर्ने, जस्तै अब एकजनाले एउटा काम गर्यो भने अर्कोले यो गर्ने, साथमा साथ हातमा हात भन्छन् नि, त्यस्तै गरेर अब हातैमालो गर्दै जाने। अरू त अब के गर्ने हो र, अब झगडा त भइहाल्छ, तर परालको आगो भने जस्तै एउटा ऊ आगो एउटा पानी बन्ने, अनि बरु बुझ्ने एकअर्कालाई यस्तो यस्तो भन्यो भने अब त्यही हो।
हो, चिया।
अरू त
हाम्रो झगडा पर्ने कारण चाहिँ के भने हामी त 4 इयर्स भइसक्यो नि त रिलेसनमा बसेको, हामी त एकदम धेरै क्लोज छौँ नि त। त्यही भएर हल्का हल्का त्यति हल्का हल्का झगडा पर्ने, त त्यस्तो झगडा पर्दैन।
ए
अरू मान्छेहरू जस्तो चाहिँ झगडा पर्दैन, हल्का चाहिँ झगडा पर्ने हो। अब उसले फोन उठाइदिएन, अफ गरेर ऊ रिसाएर अफ गर्छ नि, त्यो बेलामा चाहिँ हल्का चित्त दुख्छ। अनि पछि अनि आफै फकाएर बुढी नरिसाउ न भन्दै फकाउन खुसी नै लाग्छ।
मेरो गल्ती छ भने म फकाउँछु, उसको गल्ती छ भने उसले आएर फकाउँछ।
जस्तो अब तपाईँलाई होइन, तपाईँको शरीर अलिक मोटो छ र कतिले त्यहाँ देखिरहेको हुन्छु गाली गलोज गर्दा, त्यो आफूले केही नगरेको, आफ्नो त्यसमा भनौँ न आफूले गल्ती नगरेको खण्डमा त्यस्तो खालके तुच्छ शब्दहरू आउँदा तपाईँ एउटा नारी भएको नाताले कस्तो हुँदो रहेछ, मन चाहिँ कतिको रुन्छ तपाईँको?
मलाई त त्यो कमेन्टमा गएर के अरे अब रिप्लाई दिनु जस्तो लाग्छ, तर फेरि के रिप्लाई दिनु भन्नेले भनिरहेको छ होइन। अब खुट्टा तान्ने त धेरै मान्छेहरू हुन्छन्, त्यही भएर वास्ता लाग्दैन मलाई। अब भन्नेले भनिरहेको छ, म उसलाई इग्नोर गरिदिरहेको हुन्छ। अनि कति
जस्तो छरछिमेक भनौँ अथवा स्कुल पढ्ने बेलादेखि नै तपाईँ मोटो हुँदो रहेछ होइन, छरछिमेकमा भनौँ अब आफ्नै सहोदर साथीहरूले अलिकति मोटी भनेर अलिकति तपाईँलाई अलिकति घिस्याउने होइन, जिस्क्याउने त्यस्तो गर्नुहुन्थ्यो?
अह त्यस्तो त केही गरेन। मेरो साथी सब फ्रेन्डली नै छ। मोटी भन्यो भने म रिसाउँदिरहेको थिएँ उनीहरूलाई नि, लुरी त्यही यताउति भनेर जिस्काउँथेँ। त्यस्तो हुँदैन थियो, जिस्काएर उयो गर्ने चाहिँ हुँदैन थियो।
कहिलेकाहीँ तपाईँको मनमा लाग्थ्यो कि आफू मोटी भएको कारणले बरु एक्सर्साइज गरेर अलिकति घटाउँ कि जस्तो मनमा त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ लाग्दै थियो पहिला। के अब अरूले गरेर होइन, आफ्नै बाबाले क्या घट घट पहिला कति राम्रो थियो, अब पहिला त यस्तो भ्वात्तै मोटो थिएन नि त, पहिला ठिक्कको थियो। अनि पहिला कस्तो राम्रो थियो, अहिले कस्तो मोटो भएको, घट घट भनेर बाबाले भन्नुहुन्थ्यो। अनि घटेर देखाइदिउँ क्या हो जस्तो टाइप।
तपाईँलाई चाहिँ अब भनौँ न आफ्नो श्रीमती होइन स्लिम भएको हेर्न चाहनुहुन्छ कि अहिले घरमा भन्नुहुन्छ उहाँलाई अब अलिकति रोग पनि लाग्न सक्छ मोटो भएर चाहिँ होइन, बरु एक्सर्साइज गरेर अलिकति त्यसलाई रिड्युस गर भनेर भन्नुभयो कहिले त्यस्तो?
भन्नु हजुर मैले भन्न त पहिल्यै नै भन्थेँ, अब उसलाई भनौँ न ऊ जान अलि उ गर्थ्यो, अल्छी जस्तो गर्थ्यो, तर अलिकति अल्छी जस्तो गर्थ्यो।
अल्छी, अलि अल्छी हुनुहुन्छ हो?
तर अब जे होस् हामीले बिहान बिहान अब अहिले चाहिँ गर्न थालेको छौँ, बिहान बिहान गएर मर्निङमा डगहरूलाई हिँडाउँदै ब्याडमिन्टनहरू बरु खेल्दै अब यतै भित्रतिर त्यो स्क्वायरमा भनौँ न कोर्टहरूमा चाहिँ खेलेर अब उ गरेर जे होस् घटेको राम्रो।
ए
अब रोगहरू लाग्दैन, मोटो मान्छेहरूलाई रोग लाग्ने धेरै चान्स हुन्छ।
हो,
त्यही होस्। अब म त के भन्छु भने मलाई यतिकै नै ठिक छ, तर के भन्छु अझै योभन्दा स्लिम भयो भने अझै ऊ हुन्छ कि राम्रो हुन्छ मलाई भन्दा नि उसलाई भनेर, अब त्यही भएर ठिकै छ।
रोगहरू लाग्दैन भने।
अब यतिकै नै धेरै होइन, अब योभन्दा धेरै मोटाउनु चाहिँ हुँदैन होइन, अब त्यही हो।
ए अब एउटा कुरा सोध्छु ल, अब आज भन्यो भोलि भन्दा भन्दै दिनहरू त जाँदै गर्छ होइन, उमेर पनि जाँदै गर्छ, बच्चाहरूको के छ कुरा?
हजुर बच्चाहरूको अब प्लान त गरेको सकेको छैन हामीले, अब बिस्तारै त्यो नि सोच विचार भनौँ न आफ्नो, अब भनौँ न पहिला आफूलाई के के निड छ फुलफिल गरेर अनि बल्ल।
जस्तो अब छोरा भए पनि छोरी भए पनि होइन, अहिले आफ्नो सन्तानलाई त्यो छिचिदुदुर गर्नु हुँदैन, छोरा भए पनि त्यही हो, छोरी भए पनि त्यही हो होइन।
हजुर
विशेष गरी तपाईँलाई चाहिँ छोरा मनपर्छ कि छोरी मनपर्छ
मलाई चाहिँ छोरी नै मनपर्छ।
तपाईँलाई?
मलाई छोरा।
ए ल हो,
हजुर मलाई चाहिँ छोरी मनपर्छ। अब छोरी भनेको भनौँ न घरको शोभा बढाउने लक्ष्मी भन्छन्, अब त्यही भएर मलाई चाहिँ छोरी नै ठिक लाग्छ।
लक्ष्मी हो, राइट।
छोराहरू नि भन्ने अब छोराहरूको भनौँ न अहिलेको त्यो जेनेरेसनको ऊ देखेर मलाई एकदम कस्तो आफैलाई क्या मतलब म पनि त्यही जेनेरेसनबाट आएको, तर अहिलेको जेनेरेसनको बुढाहरू एकदम अति नै गरे, त्यही भएर मलाई मन पर्दैन अति नै भनौँ न।
हो, मन पर्दैन?
हजुरको अलि ऊ गर्ने सानैदेखि अब हुन त मैले सबैलाई भन्न खोजेँ होइन, हजुरको अब हजुरले पनि देख्नु भयो होला, त्यही भन्न खोजेको। अब छन् कतिले अब आफ्नै बाउलाई मारेर बाहिर गएका, जेलभित्र गएका अब छन्, अब जे होस् त्यही सबै त्यस्तो छैनन्।
हो,
अब मलाई चाहिँ किनभने छोरी नै ठिक लाग्छ। अब हजुर
छोरी नै मनपर्छ तपाईँलाई। हुन्छ,
अलि उ गर्ने सानैदेखि अब हुन त मैले सबैलाई भन्न खोजेँ होइन, हजुरको अब हजुरले पनि देख्नु भयो होला, त्यही भन्न खोजेको। अब छन् कतिले अब आफ्नै बाउलाई मारेर बाहिर गएका, जेलभित्र गएका अब छन्, अब जे होस् त्यही सबै त्यस्तो छैनन्।
हो,
अब मलाई चाहिँ किनभने छोरी नै ठिक लाग्छ। अब हजुर।
छोरी नै मनपर्छ तपाईँलाई। हुन्छ।